ग्यास अभाव, कालो बजारी अनि आधा सिलिन्डर। अहिले हरेक घरमा चिन्ता सुरु भएको छ। खाना पकाउँदा पकाउँदै ग्यास सिद्धियो भने के गर्ने? सम्पन्न घरमा पो वैकल्पिक व्यवस्था होलान्, विपन्न नागरिकका घरमा त मुस्किलले एउटा सिलिन्डर, अब त त्यो नि आधा मात्र पाइने अरे। कालो बजारी गर्नेहरूको दबदबा रहेको हाम्रो देशमा किन ग्यास अभाव नहुनु र? सरकार चाहिँ कहिले आयल निगमबाट ग्यास बेच्छ त कहिले आधा सिलिन्डर बाँड्दै हिँड्छ। दीर्घकालीन योजना सरकारको छँदै छैन। युद्धले सङ्कट भइरहेका बेला यता भने माफिया मालामाल।
ग्यास पाउनै सकस, कालो बजारियाको रजगज। भारतबाट आएको छ रे, बजारमा पठाएकै छ रे, तर गयो त गयो कहाँ? कुरा खाना पकाउने ग्यासको हो क्या? घर घरमा चुलो निभाउने ग्यासको हो। र अहिले यही ग्यास एउटा रहस्य बनेको छ। ग्यास छ रे तर पाइँदैन। यो कथा सुन्दा यस्तो लाग्छ मानव ग्यास कुनै तरल पदार्थ नभई कुनै जादुई वस्तु हो। भारतबाट नेपाल प्रवेश गर्छ, उद्योगमा पुग्छ, सिलिन्डरमा भरिन्छ अनि अचानक हावा जस्तै गायब हुन्छ। प्रश्न यही हो, ग्यास गयो त गयो कहाँ? चराले टिप्यो कि, धरतीमा भासियो कि, खिएर सिद्धियो कि, कि कसैले चुपचाप लुकायो?
सर अब कुनै अब धेरै सिलिन्डर हुनेहरूले अलिअलि एक दुईवटा राख्या होलान् सर, तर हामीकोमा यो म्याक्सिमम् यो आफूले गरी खाने, काठमाडौँमा गरी खाने, अब सामान्य जीविकोपार्जन गरेर बस्नेहरूले चाहिँ त्यो चाहिँ गरेको छैनन् सर। मैले बुझेको र मेरो बुझाइमा चाहिँ सर, मेरो व्यक्तिगत बुझाइमा त्यो चाहिँ राखेका छैनन्। र पनि अब त्यस्तो राख्ने भए त मैले नै पनि राख्थेँ होला होइन, दुई चारवटा त, तर पनि मेरोमा चाहिँ छैन। र अरू कुनैकोमा चाहिँ छ, छैन भन्नु सकिँदैन, छ। तर पनि फेरि मेरो पनि नेपाल ग्यासको सिलिन्डर त तिनवटा त भएको सर। अनि उहाँहरूसँग नभएको खण्डमा चाहिँ मैले चाहिँ ल सबैले मिलेर चलाऊँ भनेर बाँट्यो। अहिले मसँग एउटा थियो, त्यो एउटा म आफूले लिएर आएँ, अरू दुईवटा चाहिँ मैले साथीहरूलाई दिएँ, उनीहरूसँग पनि स्टक छैन र मसँग पनि छैन सर, स्टक सिलिन्डर र ग्यास स्टक चाहिँ सर।
सरकारी कथन सुन्दा भने देशमा कुनै समस्या नै छैन जस्तो लाग्छ। नेपाल आयल निगम भन्छ ग्यासको अभाव छैन, तर उपभोक्ताको अनुभव भन्छ ग्यास त खोजेर पनि पाइँदैन।
अब यो स्टक राखेर कामै छैन, यो सकिएर मात्रै आएको हामी त। अब अरूले के गर्यो भने त्यो थाहा भएन होइन। यो स्टक राखेर के गर्नु? बरु अब यो कसैले स्टक राख्दैछ भने म त के भन्न चाहन्छु भने अब स्टक राख्नुको सट्टा त्यस्तो नगर्नु होला, बरु जसको सकिया छ उसले उसको काम चल्छ बरु होइन। त्यस्तो गर्नु गलत हो।
हाम्रो तर्फबाट हामीले गर्ने कोसिस चाहिँ एकदम स्मुथली गरेका छौँ। र एउटा हामीले के अब ग्राहकहरूलाई के भन्छौँ भने तपाईँहरू धेरै नसोच्नुहोस् होइन, अप्ठ्यारै हुन्छ भनेर नसोच्नुहोस्। नेपाल सरकारले आयल निगमले पनि गरिरहेको छ, ल्याउने काम गरिरहेको छ। हामीले ल्याएकोलाई मजाले फिल गरेर मार्केटमा पठाएर डिलरहरूमा पठाएर त्यहाँबाट पनि पाउनुहुन्छ होइन। अब यसले गर्दा अझै सहज होला। यो मलाई लाग्दैन अब यो 7 दिनभन्दा बढी यो आधी सिलिन्डरको नजाला, त्यतिले सबैतिर पुग्ला।
हो, यहीबाट सुरु हुन्छ नेपालकै सबैभन्दा पुरानो प्रशासनिक पहेली। सरकारको तथ्य र जनताको वास्तविकता कहिल्यै किन मिल्दैन? ग्यास त आइरहेकै छ, तथ्याङ्क हेर्ने हो भने कथा नै अर्कै देखिन्छ। एकपटक तथ्याङ्क निहालौँ ल। नेपालले अहिले भारतबाट मासिक करिब 50,300 मेट्रिक टन ग्यास आयात गरिरहेको छ। पहिले मासिक करिब 45,000 मेट्रिक टन आउँथ्यो, अर्थात् अहिले त झन् बढी ग्यास आइरहेको छ। दैनिक हिसाबले हेर्ने हो भने पहिले औसत 95 बुलेट ट्याङ्कर आउँथ्यो, चुनाव अघि 112 बुलेटसम्म आयो। अहिले पनि 105 देखि 110 बुलेट आइरहेको छ। एउटा बुलेटले करिब 18 मेट्रिक टन ग्यास बोक्छ। त्यो ग्यासबाट करिब 1200वटा सिलिन्डर भरिन्छ। यो हिसाबले हेर्दा देशमा दैनिक लाखभन्दा बढी सिलिन्डर बजारमा आउनुपर्ने हो। अनि अर्को तथ्य, नेपालमा दैनिक करिब 1,05,000 सिलिन्डरको माग छ, आपूर्ति पनि त्यही वरिपरि छ। अर्थात् कागजमा सबै मिलेको छ, तर समस्या त्यही छ, कागजमा सबै ठिक छ, चुलोमा आगो बलेको छैन। त्यसो भए अभाव किन? सरकारको व्याख्या सुन्नुहोस्, भन्छ उपभोक्ताले अनावश्यक भण्डारण गरे रे।
हामीले चाहिँ सबै जो अप्ठ्यारोमा पर्नु भएको छ, अप्ठ्यारोमा पर्नेले ग्यास पाउनुहोस् भन्ने हिसाबले नै हामीले गरेका हो, त्यो छैन। अब यो चाहिँ कसो भयो भने हिजोदेखि अब आजको निर्णय, हिजो चाहिँ निर्णय भयो, आजदेखि लागू भयो। 7.5 केजी सिलिन्डर ग्यास फिल गरेर वितरण गर्ने भन्ने जुन आयल निगमले निर्णय गर्यो, सरकारले निर्णय गर्यो, त्यो भइसकेपछि के भयो भने मान्छेको पर्सेप्सनमा के भने अब ग्यास चाहिँ नपाउने हो कि भन्ने पनि भयो। त्यो भएर हिजोभन्दा आजको चाहिँ त्यहाँ बाहिरको भिड चाहिँ दोबारै छ त्यो। अनि हामीले त्यहाँ वितरण गर्ने भनेको हाम्रो सहजको हिसाबले गरे होइन नि त, अरूलाई चाहिँ सहज गरौँ भनेर गरेको कि। त्यो भएर एकैछिन अब त्यहाँ कोही त्यहाँ एकैछिनलाई केही कमी भयो, तर कन्टिन्युटी छ त्यहाँ। 2 दिन अगाडिदेखिको चाहिँ फ्लो अलिक बढी छ। 2 दिन अगाडि के भयो भने मिडियाहरूमा पनि आयो, अनि अब आयल निगमले पनि आफ्नो कुराहरू राख्दाखेरि त्यो इरानको उसले गर्दा हर्मुजाको जुन छ नि त्यो वे, त्यो चाहिँ अलिकति बन्द भयो भन्ने हिसाबले त्यो इन्डिया आउने ट्याङ्करहरू फ्लो चाहिँ कम भयो भन्ने हिसाबले चाहिँ मान्छेलाई त्यो कन्सेप्ट लाग्यो। अब त इन्डियामै कम आएको छ भने नेपालमा कहाँ आउँछ र ग्यास भन्ने भयो। ग्यास पेट्रोलियम कुरा पनि हो, पेट्रोलियममा चाहिँ अब छैन, अरूमा चाहिँ पेट्रोल डिजलमा अलिकति कमै छ, तर पनि हिजोको भन्दा मैले आज बिहान यसो हेरेर अलिक बढी नै छ। यहाँ पनि त्यो चाहिँ फ्लो अलिकति बढ्यो। हिजो झन्डै यहीँबाट पनि 1000 प्लस सिलिन्डर गयो होला, टेकुबाट त्यस्तै गएको छ होइन।
अर्थात् एक सिलिन्डरले काम चलाउनेले 4 देखि 5 सिलिन्डर भरेर राखेरे। सुनिँदा ठिकै लाग्छ, तर प्रश्न फेरि उठ्छ, यदि यस्तो भण्डारण नै समस्या हो भने यसलाई रोक्ने संयन्त्र कहाँ थियो? सरकारले बजार नियमन गर्नुपर्ने हो कि उपभोक्ताले आफ्नै नैतिकतामा भरोसा राख्नुपर्ने हो? अर्को तर्क उद्योगीहरूको छ। उनीहरू भन्छन् भारतमा बुलेट टेन्डर प्रक्रियामा ढिलाइ भयो, त्यसले केही समय आपूर्ति अवरोध गर्यो, तर त्यो समस्या 2-3 महिना अगाडिको हो। आज बजारमा देखिएको सङ्कट भने आजकै हो। त्यसैले प्रश्न फेरि त्यही फर्किन्छ, ग्यास बीच बाटोमै हरायो कि आपूर्ति श्रृङ्खला कहाँ टुट्यो? एकपटक नेपालभित्र नै ग्यासको यात्रा हेरौँ ल। ग्यासको यात्रा यस्तो हुन्छ: भारत, आयल निगम, उद्योग, डिलर, विक्रेता अनि उपभोक्ता। कागजमा यो प्रक्रिया सुन्दर देखिन्छ, तर व्यवहारमा यो श्रृङ्खला बिचैमै कतै चुडिएको छ, पत्तो छैन। उद्योग भन्छ हामी त दैनिक 7 देखि 8 हजार सिलिन्डर बजारमा पठाइरहेका छौँ। डिलर भन्छ हामीले जति पायौँ त्यति बेच्यौँ, तर उपभोक्ता भन्छन् हामीले केही पाएका छैनौँ। अनि प्रश्न उठ्छ, बिचमा कसले खेल खेल्यो? कालोबजारीको पुरानै रोग हो। नेपालमा वस्तुको अभाव भन्दा ठुलो रोग के हो भने अभावको हल्ला। एकपटक हल्ला फैलियो भने बजार आफै असन्तुलित हुन्छ अनि त्यही मौकामा सक्रिय हुन्छन् गोदाममा लुकाउने व्यापारी, महँगोमा बेच्ने बिचौलिया, सङ्कटलाई अवसर बनाउने कालोबजारी। सरकारले पनि मानिरहेको छ कि कृत्रिम अभाव भएको हुन सक्छ, तर अर्को प्रश्न, यदि कालोबजारी भएको हो भने अहिलेसम्म कसैलाई समातियो, कसैको लाइसेन्स खारेज भयो, कसैलाई कारबाही भयो? उत्तर प्राय शून्य नै हुन्छ। बिहिबार त नयाँ नाटक मञ्चन गरियो, अबदेखि आधा सिलिन्डर रे। सुन्दा निकै क्रान्तिकारी जस्तो लाग्छ, तर सोचौँ अहिले त पुरै सिलिन्डर नै बजारमा पुगेको छैन, अनि आधा सिलिन्डर कहाँबाट आउने? यदि ग्यास लुकाइएको छ भने खाली सिलिन्डर भरेर बजारमा आउँछ कि आधा सिलिन्डरको नाटक हुन्छ? यो निर्णय सुन्दा उपचार भन्दा प्रचार बढी जस्तो लाग्छ। जसरी फोनमा गलत नम्बर डायल गरिन्छ त्यस्तै सरकार पनि रङ नम्बरमै घुमिरहेको जस्तो देखिन्छ। तर उपभोक्ताले त्यही आधा ग्यास चाहिँ पाए कि पाएनन् त, यो सुन्नुहोस्।
एक्ज्याक्टली मैले नि हिजोसम्म फुलै दिइरहेछ भन्ने सुने हो। त्यो हिसाबले अब हाफै भयो नि पाउँछु पाउँदिनँ थाहा छैन कि अहिले पनि हाफै भयो नि लिन्छु भन्दाखेरि कुरिरहेको छु है। 1 बजीदेखि आएको, तपाईँको 2:15 भइसक्यो। के गर्छ के दिन्छ दिँदैन है, पाइहाल्यो भने लगाउँला, पाएन भने अब।
पाएको छ, आज भर्खर पाएको। ग्यास पनि आधी आएको छ, खाना बनाउनु पुगेको छैन यो।
ग्यास पाउनु भयो त अलि बाबु?
आधी पाएँ, आधी।
आधी पायो। आधीले कति उ गर्ने त?
खै कति दिन पुग्ला अब, 10-12 दिन त गाह्रो हो।
के गर्ने त, गाह्रो पो भयो त।
आधी पाउनु अब 15-20 दिन भयो नलेखेर।
ए के अरे 15-20 दिनदेखि पाउनु भएको छैन।
भर्खर पाएँ।
भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने ग्यास आयात घटेको छैन। चालु आर्थिक वर्षको साउन माघ अवधिमा आयात 32 करोड किलोभन्दा बढी, मूल्य 31 अर्ब 85 करोड रुपैयाँ। गत वर्षको यही अवधिमा आयात करिब 31 करोड किलो थियो, अर्थात् आयात झन बढेको छ। त्यसैले स्पष्ट हुन्छ, समस्या उत्पादनमा होइन, समस्या व्यवस्थापनमा हो। उपभोक्ता अधिकार कर्मीहरूले भनेको कुरा सिधा छ, यो सङ्कटको जरो आयल निगमको कमजोर व्यवस्थापन हो। निगमले आपूर्ति ट्र्याक गर्न सकेन, वितरण प्रणाली नियमन गर्न सकेन, कालोबजारी नियन्त्रण गर्न सकेन। अनि अन्तिम समयमा समाधान के आयो? आधा सिलिन्डर। यो त्यस्तै हो जस्तो डाक्टरले रोग पत्ता नलागेपछि औषधि आधा आधा खाऊ भनेर पठाए जस्तो हो र। ग्यासको यो कथा सुन्दा एउटा कुरा प्रष्ट हुन्छ, नेपालमा सङ्कट धेरै जस्तो वस्तुको अभावले होइन, व्यवस्थापनको अभावले हुन्छ।
ग्यास छ, आपूर्ति पनि छ, तथ्याङ्क पनि छ, तर चुलोमा आगो बलेको छैन। अनि त्यसपछि सुरु हुन्छ दोष उपभोक्तालाई, दोष उद्योगलाई, दोष भारतलाई, तर दोष व्यवस्थापनलाई कहिल्यै हुँदैन। अन्तिम प्रश्न फेरि त्यही उभिन्छ, भारतबाट आएको ग्यास, उद्योगबाट निस्केको ग्यास, सिलिन्डरमा भरिएको ग्यास गयो त गयो कहाँ? जबसम्म यसको उत्तर आउँदैन त्यति बेलासम्म नेपालमा ग्यास सङ्कटको अभाव होइन, विश्वासको सङ्कट हुनेछ, रहिरहनेछ।